यो भेगमा चाहिँ यो वरिपरि राउन्डमा चाहिँ राउन्ड सेप आकारको स्मारिका बन्ने भन्दै हुनुहुन्छ। यसको लागि चाहिँ टेक्निकल पार्ट भएकोले अब निर्माण समिति र हाम्रो डिजाइनरहरूसँग सहकार्य गरेर तत्काल अगाडि काम बढाउने कुरो छ।
50,000 सहयोग गर्नु भएको छ।
50,000 निकाल्नुपर्छ होइन र?
उहाँलाई चाहिँ हामी समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। सबैले उहाँको नाम चाहिँ बिरहाङ तुम्बा हाम्फे। ल, यो बिल पनि दिनुहुन्छ।
ए, मेरो हो यो?
हजुर।
कति र?
यो मलाई यो पनि आयो। अब हिजो एकदम राम्रो दिन थियो। मलाई अब देउताले हिजो देउताको दिन एकदम राम्रो थियो, अनि त्यो गर्नु भनेर चाहिँ मैले पनि जति सकेँ होइन, अब सानो भयो भने सहयोग अब किन।
दर्शकवृन्द नमस्कार। अहिले म धरान ५ मा बन्दै गरेको जेन्जि स्मारक पार्क रहेको छ, यस स्थानमा आइपुगेको छु र जुन भदौ 22 र 23 गते भएको जेन्जि आन्दोलनमा शहीद भएको लाई सम्झिँदै यो स्मारक बन्न गइरहेको छ। र धरान ५मै चाहिँ विशेष गरेर यो ठाउँको पनि साजन मेवाहाङ भन्ने चाहिँ एकजना व्यक्ति धरान ५मै हुनुहुन्थ्यो। उहाँ पनि काठमाडौँमा चाहिँ जेन्जि आन्दोलनको बेला शहीद हुनुभएकोले गर्दाखेरि उहाँलाई सम्झिँदै र सम्पूर्ण देशभरिबाट जति पनि शहादत प्राप्त गर्नुभएका जेन्जि आन्दोलनका शहादत प्राप्त गर्नुभएकाहरूलाई सम्झिँदै यो स्मारक बन्न गइरहेको छ, जुन चाहिँ पूर्व मेयर हर्क साम्पाङले बनाउनु भनेर चाहिँ एउटा सोच बनाउनु भएको थियो र सोही अनुसार ठाउँ स्थान खोजी गर्दाखेरि यो ठाउँलाई चाहिँ उपयुक्त हुन्छ भनेर हर्क साम्पाङले पनि भन्नुभएकोले गर्दाखेरि यो ठाउँमा बन्दैछ र श्रमदाताहरूले पनि यहाँ श्रम गरिसक्नु भएको छ। श्रमबाट चाहिँ यो ढुङ्गाहरू बिछ्याउने कामहरू र यो खाल्डाहरू खन्ने काम, ढुङ्गाहरू थुपार्ने कामहरू लगभग श्रमदानबाट भइसकेको छ भने केही समय अगाडि मात्रै पनि जेन्जि स्मारकको जुन चाहिँ सिम्बोलिक रूपमा जुन जुत्ता रहेको थियो त्यो जुत्ता पनि निर्माण भएर आइसकेको छ र पत्रकार सम्मेलनमा डिजाइनर गोपाल राईले देखाइ पनि सक्नुभएको थियो यही ठाउँमा। र अब त्योभन्दा बाहेक अब धेरै कामहरू बाँकी रहेको छ। यहाँ चाहिँ सहयोगदाताहरू चाहिँ सहयोग गर्न चाहिँ आइराख्नु भएको छ। नमस्कार कवि याकाजी, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, नमस्कार। हजुर आरामै छु।
अहिले हामी धरान ५को जेन्जि स्मारक पार्क निर्माण स्थलमा छौँ होइन?
हजुर हजुर।
र यहाँको चाहिँ पछिल्लो अपडेटहरू के के भइरहेको छ त्यो भनिदिनुहोस् न।
यस्तो छ, अब हामी पछिल्लो अपडेट अब हामी निर्माण कार्य सुरु गर्ने चरणमा छौँ, एकदम आतुर छौँ। र विशेष गरेर आज चाहिँ म अलिक बाहिर थिएँ, विराटनगरतिर, सरी उता इनौरातिर, र हाम्रो निर्माण टिमले चाहिँ खबर गरे अनुसार चाहिँ अब जेन्जि स्मारक पार्कको लागि केही अब सहयोगीदाताहरू आउनुभएको छ भनेको सुनेर उहाँकै यो टिम हाम्रो निर्माण समितिले र अब सहयोगी दाताजीहरू पनि आइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी अब सुरु गर्दैछौँ, देखिराख्नु भएको छ। हामीले यो के अरे भर्खर मात्र यो मलिलो माटो अनि स्पोन्सर जस्तै आएको छ एक ट्रिप, त्यो मलिलो माटो हो।
हजुर हजुर हजुर।
त्यो एक ट्रिपमा पनि सौजन्य स्वरूप यो सौजन्य गर्नुहुने चाहिँ देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष समाजसेवी लक्ष्मी लिम्बूज्यूले निःशुल्क सहयोग गर्नुभएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु।
हो, त्यो माटो के लाग्यो सर?
त्यो माटो चाहिँ जुन यो छ नि, यो हामीले खनेका छौँ नि, त्यहाँ चाहिँ मलिलो माटो चाहिँ लाएर पछि फुलबारी बनाउनलाई चाहिँ मलिलो माटो चाहिन्छ भनेर त्यसको लागि हामीले जुगाड गरेको यसको।
हजुर। ए, भनेपछि अहिले माटो ल्याउने कामहरू, ढुङ्गाहरू यो ठाउँमा बिछ्याउने कामहरू भइरहेछ।
अरू
अरू के के भइरहेको छ यहाँ अहिले?
अब अहिले तत्कालै चाहिँ अब हामीले श्रमदानबाट गर्ने हामीले कार्यहरू लगभग पहिलो फेजको कार्यक्रमहरू सक्यौँ, कामहरू सकिसकेछौँ। अब टेक्निकल पार्टहरू छन्। टेक्निकल पार्टमा सबैभन्दा पहिला हाम्रो गोपाल राईज्यू डिजाइनरले उहाँको सल्लाह अनुसार चाहिँ यो भेगमा चाहिँ यो वरिपरि राउन्डमा चाहिँ राउन्ड सेप आकारको स्मारिका बन्ने भन्दै हुनुहुन्छ। यसको लागि चाहिँ टेक्निकल पार्ट भएकोले अब निर्माण समिति र हाम्रो डिजाइनरहरूसँग सहकार्य गरेर तत्काल अगाडि काम बढाउने कुरो छ।
भनेपछि अब जुत्ता पनि आइसकेको छ होइन?
जुत्ता पनि आइसकेको छ। हजुर जुत्ता आइसक्यो।
जुत्ता आइसकेको छ, त्यो चाहिँ अलिक अब काम सर्यो, अगाडि बढ्यो भन्ने चाहिँ होइन?
हजुर हजुर। मैले बुझेअनुसार निर्माण टिमले भनेअनुसार चाहिँ अब जब काम सुरु हुन्छ टेक्निकल पार्टको जुन यो स्तम्भको लागि, त्यतिखेर चाहिँ यहाँ सो गर्ने, दिनमा काम गरेको अवस्थामा सो गर्ने, फेरि लगेर लुकाएर राख्ने भन्ने कुरो छ। त्यो गरेर पनि एउटा राम्रो पाटो हो जस्तो लागेको छ, त्यसो गर्नुहुन्छ होला।
त्यसो हुँदाखेरि क्षति पुग्दैन त्यो जुत्तालाई ल्याउने लाने ल्याउने ल्याउने गर्दाखेरि?
होइन होइन, त्यसो गर्दा पनि हुनसक्छ, तर एकदम मिलाएर त्यो गर्दा पनि हुन्छ। त्यो यदि त्यो सम्भावना छ भने हामी त्यतिकै पनि राख्न सक्छौँ, कस्तो अवस्था आउँछ त्यो तरिकाले।
भनेपछि अब फिल्डमै चाहिँ काम कहिलेदेखि ठ्याक्कै सुरु हुन्छ भन्ने के छ तयारी?
जस्तै आज निर्माण टिम र गोपाल सरहरू आज बस्नुभएको होला, सहयोग गर्नुभएको होला, सरसल्लाह गर्दै हुनुहुन्छ, तत्कालै बढ्ने कुरो गर्दै हुनुहुन्छ। अब सहयोग पनि अब आजदेखि आउन थाल्यो है। अब त्यो क्रमले अलिकति हामीलाई आर्थिक उयो पाटो नै हो, त्यो कारणले गर्दाखेरि अब सहयोग अब आउन सुरु भइसकेको छ। अब त्यो कारणले गर्दा सुरु नै हुन्छ। अब तत्कालै निर्माण टिम र अब डिजाइनरहरू जुन गोपाल सरहरू बसेर अब चाँडोभन्दा चाँडो सुरु हुन्छ।
भनेपछि यो जेन्जी पार्कको फाल्टै निर्माण टिम छ?
हजुर, निर्माण टिम, निर्माण समिति फाल्टै छ यहाँको।
निर्माण समिति कसको अध्यक्षतामा कहिले बनायो यो?
हाम्रो यो चाहिँ पहिला एकचोटि सुरुमा जो त्यो जेन्जी जुन हाम्रो पूर्व मेयर अहिलेका माननीय हर्क साम्पाङज्यूले नै यही भेगमा आएर चाहिँ अब जेन्जि स्मारक पार्क निर्माण समिति चयन गर्नुपर्छ भने त्यो त्यतिखेर नै चयन भएको थियो होइन। तर त्यस समितिलाई चलायमान बनाउनलाई चाहिँ थपट थपट गर्दै हुनुहुन्छ।
ए अहिले कति सङ्ख्यामा हुनुहुन्छ थाहा छ?
अहिलेसम्म त 13 सदस्य होला।
13 सदस्य।
हजुर, 13 सदस्य।
अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष यहाँ उहाँ नै हुनुहुन्छ, साङलामो शेर्पा, अर्को नाम आयुष्मान शेर्पाको अध्यक्षतामा चाहिँ 13 सदस्य टिम छ।
ए ए हुन्छ, हस्, अब थप सहयोग अब लिनु।
हजुर, हस्, धन्यवाद।
नमस्कार सबैजनालाई। यहाँ
नमस्ते नमस्ते।
म चाहिँ यो जेन्जि स्मारक पार्कको पार्क समितिको अध्यक्ष आयुष्मा शेर्पा।
ए ल नमस्ते अध्यक्ष साहब।
नमस्कार सबैहरूलाई।
ल हजुर,
अनि यहाँ हामीलाई यो जेन्जि स्मारक पार्क निर्माणको लागि हाम्रो बुवा यहाँ 5 नम्बर वडामा बस्नुहुने हाम्रो बुवाले चाहिँ हामीलाई सहयोग गर्नु भएको छ। हाल उहाँ चाहिँ युकेबाट आउनुभएको हो हालसालै। अनि फेरि यहाँ स्मारक यो जेन्जि स्मारक पार्क बनिने भएकोले चाहिँ उहाँले चाहिँ हामीलाई 50,000 सहयोग गर्नु भएको छ।
50,000 निकाल्नुपर्छ होइन र?
उहाँलाई चाहिँ हामी समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। सबैले। उहाँको नाम चाहिँ बिरहाङ तुम्बा हाम्फे, धरान 5 तल्लो देउराली। सबैले उहाँलाई ताली बजाएर एकचोटि धन्यवाद दिन चाहन्छौँ।
अच्छा यसो गरौँ, ल ल त। अनि उ गर्ने चाहिँ अच्छा, अब मैले दिनु पऱ्यो चाहिँ उहाँले कि कसले हो?
हजुर, यहाँ
ए अध्यक्ष कहाँ हुनुहुन्छ? ए उहाँ, ल ल यहाँ कान्छी उठ,
हाम्रो यहाँ जेन्जी स्मारक पार्कको, ल यहाँ चाहिँ हाम्रो जेन्जी स्मारक पार्कको कोषाध्यक्ष हुनुहुन्छ अनिता लिम्बू।
ल यहाँ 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 हो यहाँ, ल यो उहाँले हामीले दिँदाखेरि ओ ल हजुर,
उहाँले चाहिँ यो उता ल ताली, ल यो बिल पनि दिनुहुन्छ।
ए मेरो हो यो, कति ल यो मेरो हो ल।
हजुर
अन्त एकदम एकदम कति राम्रो, के यो के पो रहेछ मेरो? ए ल ल ल ल खै यो समातेको
लु, हजुर यो पहिलो बिल, हजुर यो दोस्रो बिल पनि छ।
के अरे अध्यक्ष र नअध्यक्षले समातेको है।
हजुर धेरै धेरै धन्यवाद बुवा।
हजुर ओके, ल भयो, ल thank you. ल फोटो खिच्नेहरूले साह्रै राम्रो, thank धन्यवाद दिनु पर्यो।
अनि हाम्रो जेन्जी पार्कको बारेमा हजुरले केही बोलिदिनुहोस् न बुवा, एक दुई शब्द हाम्रो।
अच्छा, अब बोल्नु त मलाई आउँदैन, खानु चाहिँ आउँछ, बोल्नु चाहिँ पट्टै आउँदैन खानु। अच्छा मेरो मेरो ए ए ल होइन, उमेर त पुगेको होइन, भर्खर 81 हो, उमेर त पुगेकै छैन र पनि के गर्नु है, के भयो त यस्तो हल्लिन्छ त, के भएको?
बस्न, बसेर बोल्नु।
के अब ठिक छ ल।
यो अलिक ल बुवालाई बोल्नु।
अच्छा, अब हाम्रो भाइ बहिनी जेन्जीहरूले कोही सक्छन्, साह्रै राम्रोसँगले उनीहरूले चिताएको थियो, त्यो अनुसार उनीहरूले गर्यो पनि, एकदम ठिक छ हो। तर त्यसमा बिचमा अलिकति हामी जस्तो मूर्खले बिगारेको छ त्यहाँभित्र, न त राम्रो भएको थियो, एकदम राम्रो थियो। 24 घन्टामा सबै खम्रुङ हुने त्यो त संसारको एउटा टप लेभलमा पुगेको नि यो, पक्का एकदम हो नि त यो त, कोही सक्दैन। साह्रो राम्रो, अवतार साम्पाङ भन्दा पनि राम्रो जेन्जीहरू भाइ बहिनीहरू कति राम्रो। म एकदम खुसी छु त्यसको लागि, किनभने उहाँहरूले चेन्ज गर्यो सबै, जस्तो के अरे नाम उस्तै चेन्ज भयो, तर बिचमा बिग्रोलमा आयो अलिकति। त्यो के हो, हामीले नजानेर नबुझेर नै भनौँ न अब है। जस्तै अब उनीहरू कमान्डर ठुल्ठुलोहरू थियो, तिनीहरूले यहाँ छैन, त्यसले गर्दा बिग्रेको हो। अनि जेन्जीहरूलाई के गर्यो, कमसेकम लो हजुर हो मद्दत गर भनेको पनि हो अरे। तर मैले त अब सुनेको आँखाले देखेन है। मद्दत गर भनेर हाम्रो पालेन साहबलाई, पालेन सरलाई बोलाएको पनि अरे, तर ऊ चाहिँ कुनामा लुकेको लुकेको छैन, निस्केन अरे। अनि हाम्रो हर्क साम्पाङ यहाँदेखि त्यहाँ पुग्नु झन् 500 किलो कति छ हो, त्यति ऊ गएको, झाँटी पक्का झगडै गरेर यसरी गएको हो। तर आखिर यसो भएर आउनु पर्यो, फेरि के गर्नु थियो है। उसले म यो नेपाललाई अरूको हातमा पार्दैन, म मेरो हातमा गर्छु भनेर गएको पनि हो, हुनु होइन होइन हो। तर उ गर्नु अब त्यस्तै यस्तो खालको थुप्रो छ त्यहाँ, त्यसले गर्दा पाएन, सकेन। यो फेरि के अरे, त्यस्तै खालको पनि पर्यो, जातमा नमिलेर हो कि केमा हो, त्यस्तै पनि पर्यो। त्यसले त्यो साह्रै हेर्छ, उनीहरूले साह्रै हेर्छ, कहीँ सक्छन्। तर हामी त्यसो हेर्दैनौँ फेरि। 7 सालदेखि त हेरेको भए त अस्ति यतिखेर के हुन्थ्यो के हुन्थ्यो, तर हामीले हेरेको छौँ नि त्यस्तो। हामी जति मिचे पनि पैँतला मुनि राखेर मिचे मिचे मिचे, यसपालि अलिकति खोलेको, अलिकति खोलेको, अलिकति खोलेको। अहिले पनि खुट्टा तान्दै सहयोगतामा गरेको छ। के खालको छौँ हामी, अचम्मै लाग्छ। त्यो जुन यो जेन्जीको उसमा यो कुराहरू अट्छ अट्दैन त्यो चाहिँ मलाई थाहा छैन है। जबरजस्ती बोलिहालेँ। यसो अब भाइ बहिनीहरूलाई धेरै मार्ग परेको छ, किनभने अब गएको सङ्ख्या कति भयो, आउँदै सङ्ख्या कम्ती भयो। त्यस कारणले मन ध्यानहरू त्यतातिर नहोस्, यतै आफ्नै उसतिर होस् भनेर यसो हजुर, हजुर, सहयोग गरिदिएको।
सहयोग गर्नुभएको लागि तपाईँले पनि सहयोग गर्नुभएको छ, होइन त?
हजुर।
5 नम्बर वडामा तपाईँको पनि योगदान केही रहोस् भनेर
हजुर, अब किनभने अब आखिरी यहाँ बस्ने नै भएँ। अब त्यस कारणले अब तपाईँहरूले पनि चिन्नु पर्यो, मैले पनि चिन्नु पर्ने छ। अहिलेसम्म त म त चिनेको छैन, पाहुना छु, केही पनि चिन्दैन है। र पनि अब चिन्नु पर्यो है सबैले, म यस्तै खालको छु है। मेरो टोपी पनि झन् गइगयो।
हाम्रो यहाँ अर्को पनि हाम्रो सहयोगदाता हुनुहुन्छ, हाम्रो आफ्नै स्थानीय 5 नम्बर वडाकै दिदी। उहाँले चाहिँ हिजै गर्नुभयो, हामीलाई नगद गर्नुभएको थियो, तर हामीसँग यो रसिद चाहिँ आइपुगेको थिएन। अनि आज चाहिँ उहाँलाई यो रसिद हामी बुझाउँदैछौँ। लक्ष्मी फेयङ लिम्बू, उहाँले चाहिँ 6105 रुपियाँ हामीलाई यो जेन्जी स्मारक पार्कको लागि सहयोग गर्नुभएको छ। उहाँलाई यो रसिदसहित सबैले ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छु।
एकदम राम्रो, राम्रो, ल एकदम।
ल दिदी, धन्यवाद है।
हुन्छ, धन्यवाद सबैजनालाई, सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्ते। अब मैले के भन्नु मलाई भन्नु?
के को लागि सहयोग गर्नुभयो?
मैले चाहिँ यो किन गरेको भने नि, मलाई चाहिँ यो खास भन्नु भने यो जेन्जी पार्क बनाउँदैछ भनेको सुनेदेखिको होइन, म चाहिँ अलिकति फेरि के भन्नु, म अर्कै उयो टाइपको छु क्या। अब आफ्नै शरीरमा अलिकति देउताले पनि बास गर्नु भएको छ। अनि मलाई चाहिँ अब मेरो मन्दिरमा बस्दाखेरि होइन, अब जति पनि यो जेन्जी भाइ बहिनीहरू छ नि, उहाँहरूले त यति भूमिको लागि रगत बगाउनु भयो होइन, उहाँहरूले यति धेरै के भन्नु त्यो योगदान जस्तो त हो नि है, त्यस्तो दिनुभयो भनेपछि यो भूमिको लागि तिमीले पनि गर, कति सक्छौ होइन, तिमी एक गाँस खाऊ एक गाँस नखाऊ, किनभने हामीलाई त पुरा अन्न खानु दिनुहुन्न, एक छाक खाने एक छाक नखाने होइन, त्यो गरेर भए पनि यो जुन भूमिलाई, यो भूमिमालाई तिमीले यो योगदान गर भन्नुभएको थियो। अनि अर्को चाहिँ के भन्नुभयो भने मलाई अब ध्यान बस्दाखेरि यो टोलमा होइन, मैले यो पनि गरेको छु, यो टोल टोलमा एउटा पानी दान गर भन्ने आयो कि, अनि मैले त्यो पानी पनि दान गरेको छ। एउटा घैला टोल टोलमा राखिदिएको छ मैले 3 ठाउँमा है, एउटा बरपिपल मार्ग, अनि यहाँ नमस्ते चोक, अनि यहाँनिर यो कवि भाइको चोक चाहिँ के भन्छ थाहा भएन, त्यहाँ राखिदिएको छ। अनि मैले त्यो पानी पनि दान गरेँ। अनि अध्यदेखि यो मलाई यो पनि आयो। अब हिजो एकदम राम्रो दिन थियो।
मलाई अब देउताले हिजो देउताको दिन एकदम राम्रो थियो, अनि त्यो गर्नु भनेर चाहिँ मैले पनि जति सकेँ होइन, अब सानो भए पनि सहयोग, अब किनभने म त श्रम गर्न आउन सक्दिनँ, मलाई मिल्दैन पनि, त्यही भएर चाहिँ मैले 2-4 रुपियाँ यसो सहयोग हेल्प गरेको हो है।
हस्, धन्यवाद।
उपस्थित रहनुभएका सम्पूर्ण महानुभाव लगायत हाम्रो मिडिया मार्फत जोडिनुभएका हाम्रो दर्शकहरूमा मेरो नमस्कार। मेरो नाम चाहिँ अनिता लिम्बू, म चाहिँ जेन्जी स्मारक पार्क निर्माण समितिको कोष अध्यक्षमा रहेर काम गरिरहेको छु। र आज म हजुरहरू सबैजनाको माझमा चाहिँ अहिलेसम्म हाम्रो जेन्जी स्मारक यो निर्माणमा सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम म हजुरहरूलाई बताउन चाहन्छु। हुन्छ, म तपाईँहरूलाई आय सुनाउन चाहन्छु। अहिलेसम्म हाम्रो यो जेन्जी स्मारक पार्क निर्माणमा कति सहयोग आएको छ भन्ने कुरालाई म तपाईँहरूको बिचमा प्रस्ट्याउन चाहन्छु। यहाँ हिमादेवी राईबाट आएको छ 5055। उहाँ धरान 5 न्यु रोडबाट हुनुहुन्छ। र हाम्रो एकाउन्टमा चाहिँ कतिजना दाताहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको अब एकाउन्टमा चाहिँ नाम खोलिँदैन है। कतिजना दाताहरूले सहयोग गर्नुभएको छ, हामीलाई थाहा पनि छैन उहाँहरूको नाम। हाम्रो एकाउन्टमा आएको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो एकाउन्टमा चाहिँ आएको छ 5000। उहाँ को दाताले गर्नुभएको छ हामीलाई थाहा छैन, तर गर्नुहुने दातालाई अवश्य पनि थाहा छ। हाम्रो जेन्जी स्मारक निर्माण पार्कको लागि उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी श्रम संस्कृति दिदी बहिनी समूहबाट हामीलाई 11,000 सहयोग गर्नुभएको छ। त्यसै गरी प्रेम प्रसाद जिमी हाम्रो स्थानीय दाइ नै हुनुहुन्छ, मचिन्द्र दाइ भनेर पनि हामी चिन्ने गर्छौँ। उहाँले चाहिँ 5100 हामीलाई सहयोग गर्नुभएको छ, 5100 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो दीपक राई हुनुहुन्छ, उहाँले हाम्रो जेन्जी स्मारक पार्कको टी सर्टको लागि सहयोग गर्नुभएको छ। उहाँले 25,000 हामीलाई दिएर उहाँले सहयोग गर्नुभएको छ। त्यो चाहिँ हाम्रो टी सर्टको लागि उहाँले सहयोग गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो आमा पम्फा देवी राईको सम्झनामा, स्मृतिमा उहाँले हाम्रो जेन्जी स्मारक पार्कको टिमलाई चाहिँ टी सर्टको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी लक्ष्मी फेयुङ लिम्बू ज्यूले पनि हामीलाई 6105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो खातामा हिजो मात्र 500 रुपियाँ आएको छ। उहाँले पनि कसले सहयोग गर्नुभएको छ हामीलाई थाहा छैन, तर सहयोग गर्ने हाम्रो दातालाई अवश्य पनि थाहा छ। जतिजनाले सहयोग गर्नुभएको छ, जेन्जी स्मारक निर्माण टिमको समितिको कोष अध्यक्षको हैसियतले म हजुरहरू सबैजनालाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हाम्रो जेन्जी स्मारक निर्माणलाई चाहिँ यो कामलाई चाहिँ अघि बढाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। नमस्कार।
नमस्ते, म चाहिँ आयुष्मा शेर्पा। म चाहिँ यो जेन्जी स्मारक पार्कको समितिको अध्यक्ष। हर्क साम्पाङ सरले नै यो चाहिँ उहाँको एजेन्डा भएको कारणले उहाँ आएर नै हामीलाई समिति गठन, समिति बनाइदिनु भएको हो। अनि हाम्रो संयोजक सुमन श्रेष्ठ हुनुहुन्छ। हामी चाहिँ समिति हौँ।
तपाईँ निर्माण समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ, होइन?
हजुर, अध्यक्ष। हजुर, हजुर।
ए, हजुर। अनि अहिले कामहरू चाहिँ के के भइरहेको छ अध्यक्षज्यू?
अहिले हाम्रो कामहरू अहिले यहाँ भइराखेको छ। हाम्रो यो काम चाहिँ अहिले जिरोमै भइरहेछ यहाँनिर चाहिँ। अनि हाम्रो अब काम स्टार्ट चाँडै नै हुँदैछ, त्यसको लागि सहयोगहरू आइराखेको छ। अब हामीले हाम्रो यो पार्क निर्माणको लागि चाहिँ हाम्रो मिस्त्रीहरू चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा काम गर्नुहुने मिस्त्रीहरू नै आएर यहाँ चाहिँ हाम्रो जेन्जी स्मारक पार्क बनाउनु हुँदैछ। त्यसको लागि अहिले नै फिक्स भनेर चाहिँ मिति तोक्याएको छैन, अब चाँडै नै हुन्छ। हजुर।
ए, भनेपछि श्रमदानबाट हुने काम श्रमदानबाट हुन्छ।
हजुर, हजुर।
टेक्निकल कुराहरू चाहिँ मिस्त्रीहरू, दक्ष मिस्त्रीहरूबाटै हुने हो।
हजुर, हजुर। हजुर, उहाँहरूले भन्नुभएको छ, हामीसँग उहाँहरू कोअर्डिनेट गरिराख्नु भएको छ नि त, कुरा भइरहेछ। उहाँहरूले जब काम स्टार्ट हुन्छ, उहाँहरूले चाहिँ मिस्त्रीहरूले गर्ने काम फटाफट गर्नुहुन्छ। अनि हाम्रो यो श्रमदानबाट हुने काम चाहिँ हामीले श्रमदाताबाट नै गर्नेछौँ यो चाहिँ।
जस्तै अब यो पछिल्लो समय जुन तपाईँहरूको यो निर्माण समिति बनिएको छ होइन?
हजुर।
निर्माण समितिकै तपाईँहरूको आफ्नै खाता छ?
हजुर, छ, हजुर।
खाता छ, होइन? त्यो खाताको बारेमा पनि जानकारी गराइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हाम्रो चाहिँ निर्माण समितिको खाता बनिसकेको छ। हामीले हाम्रो गोपाल सर हुनुहुन्छ, इन्जिनियर साहब, उहाँले उहाँको आइडीबाट चाहिँ उहाँले हाम्रो यो जेन्जी स्मारक पार्कको चाहिँ अकाउन्ट अनि हाम्रो यस्ता फोन छ, नम्बर सबै लन्च गरिदिनु भएको छ। अनि सहयोग पनि त्यही अहिले अकाउन्टमा आइरहेछ।
अनि हाम्रो पर्सनल अब क्यास दिनेहरूले पनि गरिराख्नु भएको छ र अकाउन्टमा पनि पैसा आइरहेछ थोरै थोरै। अनि यही जानकारी गराउन चाहन्छु कि हाम्रो जेन्जि स्मारक पार्कको चाहिँ एउटा छुट्टै अकाउन्ट बनिसकेको छ। हाम्रो तपाईँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो इन्जिनियर साहब गोपाल सरको अकाउन्टमा उहाँले हाल्नुभएको छ।
कुन एकाउन्टमा? फेसबुक एकाउन्टमा?
फेसबुक अकाउन्टमा हाल्नु भएको छ, सेयर गर्नु भएको छ। हजुर हजुर, क्युआर ब्याङ्क एकाउन्ट अनि क्युआर सबै फेसबुक पेजमा उहाँले लगाइसक्नु भएको छ।
जस्तै हाम्रो दर्शकहरूले अहिले यदि यो भिडियो हेरेर म सहयोग गर्न चाहन्छु भन्यो भने चाहिँ कसरी सम्पर्क गर्ने?
कोही मनका धनी कोही सहयोग गर्न चाहनुहुन्छ भने यो जेन्जि स्मारक पार्कको लागि हाम्रो एउटा छुट्टै नम्बर हामीले लिइसकेका छौँ र ब्याङ्क एकाउन्ट पनि हाम्रो छुट्टै छ। अनि तपाईँहरू कोही इच्छुक दाता हुनुहुन्छ भने तपाईँहरूले हाम्रो यो फोन नम्बर म अहिले भन्छु, यो नम्बरमा फोन गरेर तपाईँहरू जति सक्नुहुन्छ हजुरहरूको इच्छा अनुसार हामीलाई सहयोग गर्न सक्नुहुनेछ। फोन नम्बर चाहिँ 9713697033 रहेको छ। 9713697033। यसमा चाहिँ हजुरहरूले कल गरेर म पनि केही सहयोग गर्न सक्छु कि भनेर आफ्नो खुसीले थोरै हामीलाई सहयोग गर्न सक्नुहुनेछ भनेर जानकारी गराउन चाहन्छु। अनि हाम्रो यहाँ यही जेन्जि स्मारक पार्कको लागि हामीले चाहिँ छुट्टै ब्याङ्क एकाउन्ट हाम्रै समितिको हामीले ओपन गरिसकेका छौँ। त्यसमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यहाँ क्युआर पनि छ। हाम्रो यही जेन्जि स्मारक पार्क समितिको हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ अनिता लिम्बू, उहाँको ब्याङ्क एकाउन्ट चाहिँ रहेको छ 1791809279023001। यसमा चाहिँ हजुरहरूले कति सक्नुहुन्छ हजुरहरूको इच्छा अनुसार म पनि केही जेन्जि स्मारक पार्कको लागि मेरो पनि केही योगदान रहोस् भनेर सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो अकाउन्टमा हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। यसमा क्युआर पनि रहेको छ, यो क्युआर पनि रहेको छ हाम्रो चाहिँ। यो क्युआर र यो ब्याङ्क एकाउन्ट चाहिँ हाम्रो गोपाल सर इन्जिनियर साहबको फेसबुक पेजबाट हाम्रो अस्ति नै लन्च भइसकेको छ। कतिले हेर्नु भएको छ कि छैन, होइन, हेर्नु भएको छैन भने चाहिँ यसमै यो ब्याङ्क एकाउन्टमालाई आधार मानेर या फोन नम्बरलाई आधार मानेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।